नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 10 को अर्थशास्त्र विषयको एसईई को नमुना प्रश्नपत्र 2080 को विशिष्टीकरण तालिका अनुसारको प्रश्नपत्र नमुना प्रश्नपत्रको सबै उत्तर यहाँ मैले समाधान गरेर ल्याएको छु। भाइ बहिनीहरूले राम्ररी अध्ययन गर्नुहुनेछ, राम्रो तयार गर्नुहुनेछ र एसईई परीक्षामा राम्रो अङ्क उत्तीर्ण गर्नुहुनेछ भन्ने आशा लिएको छु। 2080 को विशिष्टीकरण तालिका अनुसार अर्थशास्त्र विषयमा 75 पूर्णाङ्कको थ्योरी र 25 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन हुन्छ र 75 पूर्णाङ्कमा विद्यार्थीहरूले अनिवार्य रूपमा 26.5 अर्थात् 27 अङ्क ल्याउनै पर्ने हुन्छ भने नभए पास हुन सकिन्न। अब जाउँ यो नमुना प्रश्नपत्रतिर। समूह कमा अति छोटो 11वटा प्रश्न दिएको हुन्छ, जसमा चाहिँ 1 नम्बरको र पहिलो प्रश्न छ, अल्पकालीन उत्पादन प्रक्रियामा प्रयोग भएका स्थिर साधनहरूमा गरिएको खर्चको जोडलाई के भनिन्छ? What is the addition of expenditure incurred on fixed factors used in the short run production process? यसको उत्तर चाहिँ अल्पकालीन उत्पादन प्रक्रियामा प्रयोग भएका स्थिर साधनहरूमा गरिएको खर्चको जोडलाई कुल स्थिर लागत भनिन्छ। The addition of expenditure incurred on fixed factors used in short-run production process is called total fixed cost. त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, कुनै वस्तुको तेस्रो र चौथो एकाइ बिक्री गर्दा कुल आय क्रमशः रु 18 र 24 प्राप्त हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हामीलाई थाहा छ कि कुल आयमा आएको परिवर्तनलाई चेन्ज टिआर ले सङ्केत गर्ने, जुन 24 माइनस 18 गर्दाखेरि रु 6 आउँछ। त्यसै गरी कुल बिक्री परिमाणमा आएको परिवर्तन चेन्ज क्यू ले डिनोट गर्ने, यसमा चौथो एकाइबाट तेस्रो एकाइ घटाउँदाखेरि कुल बिक्री परिमाणमा आएको परिवर्तन 1 आउँछ। हामीलाई थाहा छ कि सीमान्त आय निकाल्ने सूत्र MR is equal to change TR by change Q र चेन्ज टिआरको भ्यालु 6 र चेन्ज क्यूको भ्यालु 1, 6लाई 1ले भाग गर्दा आरएस 6 नै हुन्छ। त्यसकारण चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त उपयोगिता MR is equal to सीमान्त आय, सीमान्त उपयोगिता होइन, सीमान्त आय MR is equal to RS 6। In English solution, change in total revenue, change TR is equal to 24 minus 28 is equal to RS 6. Change in quantity sold, change Q is equal to 4 minus 3 is equal to 1. We know marginal revenue MR is equal to change TR by change Q is equal to 6 by 1 is equal to RS 6. यसरी सीमान्त चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त उपयोगिता चाहिँ रु 6 हुन्छ। तेस्रो नम्बरको प्रश्न छ, एकाधिकार बजारका दुई विशेषताहरू उल्लेख गर्नुहोस्। Mention any two characteristics of monopoly market. यसको एकाधिकार बजारका दुई विशेषताहरू चाहिँ एक विक्रेता अनेक क्रेता, सिङ्गल सेलर मेनी बायर्स। एउटा विक्रेता हुन्छ, धेरै क्रेता हुन्छ भने निकट प्रतिस्थापक वस्तुको अभाव हुन्छ यस्तो बजारमा, lack of close substitute good. प्रतिस्थापक वस्तु भनेको चाहिँ एकाधिकारी विक्रेताले जुन वस्तु बेच्दछ त्योसँग सम्बन्धित अर्को वस्तु त्यहाँ हुँदैन, त्यसको अभाव हुन्छ, त्यसकारण त्यसलाई ल्याक अफ क्लोज सब्सटिच्युट भनिन्छ। यो दुईवटा विशेषताहरू एकाधिकार बजारका हुन्। त्यस्तै तेस्रो चौथो नम्बरको प्रश्न छ, मूल्य स्तर वृद्धि हुँदा वास्तविक ज्यालामा कस्तो असर पर्छ? मूल्य स्तर वृद्धि हुँदा वास्तविक ज्यालामा नकारात्मक असर पर्छ, अर्थात् वास्तविक ज्याला घट्छ। There is negative effect on real wages when price level increases. त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, वस्तु विनिमय प्रणालीका कुनै दुई कठिनाइहरू लेख्नुहोस्। Write any two difficulties of barter system. Barter सिस्टमको दुईवटा कठिनाइहरू चाहिँ, वस्तु विनिमय प्रणालीका दुईवटा कठिनाइहरू चाहिँ एउटा मूल्य सञ्चयको अभाव, lack of store of value, र अर्को चाहिँ मूल्यको साझा मापदण्डको अभाव, lack of standard unit of measurement हुन्छ। त्यसैगरी 6 नम्बरको क्वेसन छ, कस्तो किसिमको मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनिन्छ? What type of money is called inconvertible paper money? सरकार वा केन्द्रीय बैंकले सुन चाँदीको 100% सुरक्षण नराखी निष्कासन गरी प्रचलनमा ल्याएको मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनिन्छ। The paper money issued by the government or the central bank without 100% security of gold and silver is called non-convertible paper money. त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, प्रत्यक्ष करका कुनै दुई उदाहरणहरू लेख्नुहोस्। Write any two examples of direct tax. Direct ट्याक्सका दुईटा उदाहरण चाहिँ एउटा आयकर हुन्छ, इन्कम ट्याक्स, र अर्को चाहिँ भूमिकर, ल्यान्ड ट्याक्स हुन्छ। त्यसगरी 8औं नम्बरको प्रश्न छ, इतिहासको भौतिकवादी व्याख्या आर्थिक विकासको कुन सिद्धान्तसँग सम्बन्धित छ? With which theory of economic development the materialist interpretation of history is associated भन्ने छ। यो चाहिँ इतिहासको भौतिकवादी व्याख्या चाहिँ मार्क्सवादी आर्थिक विकासको सिद्धान्तसँग सम्बन्धित छ। The materialist interpretation of history is associated with Marxist theory of economic development. त्यस्तै गरी 9 नम्बरको प्रश्न छ, अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागतको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Who propounded the comparative cost theory of international trade? यो त भाइ बहिनीलाई थाहा छ कि अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागतको सिद्धान्त डेभिड रिकार्डो, अर्थशास्त्री डेभिड रिकार्डोले प्रतिपादन गरेका हुन्। David Ricardo had propounded the comparative cost theory of international trade. त्यसैगरी 10औं नम्बरको प्रश्न छ, कुनै एउटा देशले विश्वका बाँकी देशहरूसँग कुनै निश्चित समयावधिमा गर्ने दृश्य वस्तुहरूको आयातभन्दा निर्यात बढी भएको अवस्थालाई के भनिन्छ? What is the situation in which a country's export of visible goods exceeds its imports with the rest of the world in a certain period भनेको छ। यसको उत्तर हुन्छ, कुनै पनि एउटा देशले विश्वका बाँकी देशहरूसँग कुनै निश्चित समयावधिमा गर्ने दृश्य वस्तुहरूको आयातभन्दा निर्यात बढी भएको अवस्थालाई अनुकूल व्यापार सन्तुलन अर्थात् बचत व्यापार भनिन्छ। The situation in which a country's export of visible goods exceed its imports with the rest of the world in a certain period is called favorable balance of trade or trade surplus. र लास्ट प्रश्न छ यो चाहिँ ग्रुप ए को, तथ्याङ्क सङ्कलन गर्ने दुई विधिहरू उल्लेख गर्नुहोस्। Mention any methods of collecting data. Any two methods of collecting data. तथ्याङ्क सङ्कलन गर्ने दुई विधिहरूमा एउटा नमुना छनौट विधि र अर्को चाहिँ जनगणना विधि अथवा सेन्सस मेथड र स्याम्पलिङ मेथड हुन्। यसरी प्रश्न नम्बर 11 अथवा अर्थात् ग्रुप ए का 11वटै प्रश्नको मैले उत्तर दिइसकेको छु। त्यसै ग्रुप बीमा चाहिँ 8वटा प्रश्न 5 नम्बरको प्रश्न आउँछ। पहिलो प्रश्न छ, दिएको तालिकाको खाली ठाउँमा उपयुक्त मानहरू भर्नुहोस् र तिनका आधारमा औसत आय र सीमान्त आय वक्ररेखा एउटै रेखाचित्रमा रचना गर्नुहोस्। क्वेसन बुझ्नुपर्ने हुन्छ। यो तालिका दिएको छ, यो तालिकामाबाट हामीले तालिकालाई पुरा गरेर एभरेज रेभेन्यू एआर र मार्जिनल रेभेन्यू सीमान्त आय चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, खिच्नुपर्ने हुन्छ। अब यसमा यो तालिका दिएको छ, यहाँ खाली कोठाहरू दिएको छ। सुरुमा वस्तुको बिक्री परिमाण हो यो क्यू 1 2 3 4 5 दिएको छ। त्यसै गरी कुल आय दिएको छ, कुल आयलाई हामी टिआरले जनाउँछौँ। र औसत आय एआर दिएको छ, सीमान्त आयमा चाहिँ दुईटा मात्रै दिएको छ। र अर्को चाहिँ के अरे औसत आय एआर र सीमान्त आय यो चाहिँ प्रश्नमा दिएको छ। अब यसलाई हामीले कसरी भर्ने भन्दाखेरि यो तालिका पुरा गर्दाखेरि 1 2 3 बिक्री परिमाण दिएकै छ। यो रातोले कलर गरेको भाग चाहिँ यो प्रश्नमा नदिएको, यो क्यालकुलेट गरेर हामीले निकाल्नुपर्नेछ। टिआर निकाल्ने सूत्र एआर इन्टु पी के अरे एआर इन्टु क्यू गर्ने अहिलेलाई यहाँ जस्तो 6 1 जा 6 1 जा 6 निकाल्ने यो आयो। आय कसरी निकाल्ने? औसत आय निकाल्ने सूत्र टिआर बाई क्यू हो। भनेपछि 2 पञ्चे 10, यो 2ले 10लाई भाग गर्यो भने यो एआर औसत आय आउँछ। त्यसै गरेर अब एमआर कसरी निकाल्ने? एमआर भनेको टिआरबाट निकाल्ने। सुरुमा सीमान्त आय कति हुन्छ? 6 नै हुन्छ, जतिको तति हुन्छ। त्यस पछाडि यो 10बाट यो 6 घटाउँदाखेरि कति आउँछ? 4 आउँछ। अब हामीलाई यो 2 दिएको छ, 2 दिएको छ भने क्रमशः यो चाहिँ 2ले घट्दै गएको छ, क्रमशः 2ले घट्दै गएको सीमान्त आय। जस्तै यहाँ 10 छ, के अरे 6 छ, 6 6 10बाट 6 घटाउँदा 4 भयो, अनि 12बाट 10 घटाउँदा 2 भयो। त्यसै गरी यहाँ 2 हुन्छ भने यहाँ 12 हुन्छ, किनभने यहाँ 2 हुनुको अर्थ चाहिँ यहाँ 12 हुनु हो, त्यसरी पनि थाहा पाउनु पर्यो। त्यस कारणले फेरि अब यो 12 आइसकेपछि हामीले अब एआर निकाल्न सकिहाल्ने भयो। 3 चौको 12 हुन्छ भनेको टिआरलाई क्यूले भाग गरेपछि एआर आउँछ, यो पनि आयो। अब यहाँ चाहिँ 12 कसरी आयो भन्दाखेरि यहाँ पनि यो एआर र क्यू गुणा गर्ने, 4 तिया 12 भयो, यो 4, यो 3 र यो 4 गुणा गर्दा 4 तिया 12 भयो। अब 12मा 12 घटाउँदाखेरि 0 भयो। अब यो 10 कसरी निकाल्ने? यहाँ -2 छ, -2 भएपछि यहाँबाट के थाहा पाउनु पर्यो भने टोटल रेभिन्यू के अरे मार्जिनल रेभिन्यू -2 हुनुको अर्थ यहाँ 10 हुन्छ। यो 10 भयो भने यो 10लाई चाहिँ 5ले भाग गर्दा यहाँ 2 आउँछ, अथवा 2 भएपछि यहाँ 5 दुनी 10 हुन्छ। यसरी यो तालिकालाई पुरा गर्ने। अब यो तालिका पुरा गरिसकेपछि यो एआर र एमआर को रेखाचित्र खिच्नुहोस् एउटै रेखाचित्रमा भनेको छ। यो तालिकालाई प्रयोग गरेर हामीले यसरी एआर र एमआर रेखाचित्र खिच्न सक्छौँ। एआर र एमआर दुवै डाउनवर्ड स्लोपिङ छ माथिबाट, यतापट्टि हाम्रो औसत आय र चाहिँ सीमान्त आय मापन गरिएको छ, तल्लोपट्टि एक्स अक्षमा वस्तुको बिक्री परिमाण मापन गरिएको छ। यो वस्तुको बिक्री परिमाण जब बढ्दै जान्छ हैन, औसत आय र सीमान्त आय पनि के गर्दै गएको छ भने क्रमशः घट्दै गएको छ। त एआर माथिल्लो हुन्छ हैन, एआर कम दरले घटेको छ भने एमआर चाहिँ छिटो छिटो घटेर एमआर शून्य भएको छ। यो चौथो एकाइ बिक्री हुँदा सीमान्त आय चाहिँ शून्य भएको छ भने पाँचौँ एकाइ बिक्री हुँदा सीमान्त आय कति भएको छ? -2 भएको छ। यसरी हामीले यो एउटै रेखाचित्रमा एआर र एमआर रेखा पनि खिच्न सक्छौँ। यो चाहिँ तालिका अनुसार अगाडिको तालिका हेर्दै खिच्ने। अब 13 नम्बरको प्रश्न चाहिँ तालिका दिएको छ, तालिकालाई विचार गर्नुहोस् अनि तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्यो। तालिकामा पहिलो कोलममा वस्तुको बजार मूल्य दियो, दोस्रो कोलममा बजार मागको परिमाण दियो केजीमा, र तेस्रो कोलममा दियो बजार पूर्तिको परिमाण, वस्तुको बजार पूर्तिको परिमाण दियो, मूल्य दियो, वस्तुको बजार मूल्य दियो 2 1 2 3 4 5 क्रमशः बढ्दै गइरहेको छ। अब यहाँ हेरौँ माग चाहिँ के भइरहेछ, वस्तुको मूल्य बढ्दै जाँदा माग चाहिँ यहाँ घट्दै गइरहेको छ। 1 रुपियाँ मूल्य हुँदा बजारको माग 10 छ, मूल्य बढेर 2 हुँदाखेरि 8 भयो। त्यसै गरी मूल्य बढ्दै जाँदा 5 हुँदा के भयो त भन्दाखेरि 2 भयो। भने मूल्य बढ्दै जाँदा पूर्ति परिमाण भने फेरि बढ्दै गएको छ। जस्तै मूल्य 1 हुँदा 2 केजी बेच्छु भनेको छ, मूल्य बढेर 2 हुँदा अझ 4 केजी बेच्छु अथवा बजार पूर्ति 4 केजी भएको छ। यसरी मूल्य र मागबीच चाहिँ विपरीत सम्बन्ध, नकारात्मक सम्बन्ध, उल्टो सम्बन्ध देखिएको छ भने मूल्य र पूर्ति, बजार पूर्तिबीच चाहिँ सुल्टो सम्बन्ध देखिएको छ। सुल्टो भनेको एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, अथवा मूल्य कारण हो र पूर्ति र माग चाहिँ त्यसको असर हो। र अब यो तालिका बुझिसकेपछि यहाँ हामीलाई यहाँ तीनवटा प्रश्नहरू दिएको छ। यो तालिका बुझेपछि उत्तर त्यही छ। त्यस कारणले एमा के भनेको छ भन्दाखेरि तालिकाको आधारमा, यही माथिको तालिकाको आधारमा वस्तुको बजार माग र बजार पूर्ति रेखाहरू एउटै रेखाचित्रमा खिच्नुहोस् भन्यो। यो त खिचिहाल्ने भयो। अब त्यसै गरी दोस्रो प्रश्न के भन्यो भने रेखाचित्रकै आधारमा हामीले खिचेको, यसको आधारमा खिचेको रेखाचित्रको आधारमा वस्तुको मूल्य, बजार मूल्य र माग परिमाणका साथै बजार मूल्य र पूर्ति परिमाण बीच सम्बन्ध पहिचान गर्नुहोस्। मैले अघि भनिसकेँ, त्यो रेखाचित्रका आधारमा अथवा यो तालिकाबाट पनि के थाहा हुन्छ भने वस्तुको मूल्य र वस्तुको बजार माग बीच चाहिँ विपरीत सम्बन्ध छ। अनि वस्तुको मूल्य र बजार वस्तुको पूर्ति बीच अथवा बजार पूर्ति बीच चाहिँ सकारात्मक सम्बन्ध छ, त्यो पनि हुन्छ। त्यसगरी सी नम्बरको प्रश्नमा रेखाचित्रकै आधारमा पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको बजार माग र बजार पूर्ति बीचको अन्तर्क्रिया विश्लेषण गरी सन्तुलित मूल्य र सन्तुलित उत्पादन परिमाण पत्ता लगाउनुहोस् भन्छ। यहाँबाट के थाहा पाइन्छ भने यो बजार माग र बजार पूर्ति भनेको बजारका दुई विपरीत शक्तिहरू हुन्। एउटा बढ्दै जाँदा अर्को घट्दै जान्छ, एउटा घट्दै जाँदा अर्को बढ्दै जान्छ। अब यहाँ यो दुईटा विपरीत शक्तिहरू कुन क्वान्टिटीमा, कुन परिमाणमा चाहिँ बराबर भएका छन्, कुन मूल्यमा भन्दाखेरि कुन मूल्यमा बराबर भएका छन् भन्दाखेरि मूल्य 3 हुँदा, हेर त यहाँ मूल्य 3 हुँदा बजार माग पनि 6 छ, 6 केजी छ, बजार पूर्ति पनि 6 केजी नै छ। त्यसकारणले सन्तुलित बजार मूल्य रु 3 हुने भयो र सन्तुलित बजार परिमाण चाहिँ 6 केजी हुने भयो। भनेपछि यही तालिकाबाट हामीले तीनवटै प्रश्नको सजिलो उत्तर दिन सक्छौँ। अब मैले यहाँ गरिदिएको छु बजार माग र बजार पूर्तिको वक्ररेखा। यो माग बजार माग चाहिँ डिडी चाहिँ बजार माग वक्र हो, एसएस चाहिँ बजार पूर्ति वक्र हो, डिडी वक्र चाहिँ डाउनवर्ड स्लोपिङ छ, तलतिर झुकेको छ। यसले के देखाउँछ भन्दाखेरि मूल्य बढ्दै जाँदा माग घट्दै जान्छ। यसरी मूल्य बढ्दै जाँदा माग घट्दै जान्छ भने पूर्ति वक्र अपवर्ड स्लोपिङ छ। यसले के देखाउँछ भने मूल्य र पूर्ति बीचको सकारात्मक सम्बन्ध, सुल्टो सम्बन्ध, पोजिटिभ रिलेसनसिप, अथवा जति जति मूल्य बढ्दै जान्छ विक्रेताले त्यति नै बढी बिक्री गर्न चाहन्छ। त्यसो गर्न किन चाहन्छ भन्दाखेरि उसलाई मूल्य बढी हुँदाखेरि नाफा पनि बढी हुन्छ। विक्रेताको उद्देश्य के हुन्छ भन्दाखेरि बढी नाफा कमाउने हुन्छ भने उपभोक्ताको उद्देश्य के हुन्छ त भन्दाखेरि थोरै मूल्यमा धेरै वस्तु प्राप्त गर्ने हुन्छ। त्यसकारण यी दुईटा बजारका विपरीत शक्तिहरू हुन्। यी दुईटा विपरीत शक्तिहरू जुन मूल्यमा अथवा जुन बिन्दुमा एक आपसमा अन्तर्क्रिया गर्छन्, जस्तै यहाँ रेखाचित्रमा यी बिन्दुमा अन्तर्क्रिया गरेका छन्, त्यो यी बिन्दु चाहिँ सन्तुलनको बिन्दु। सन्तुलनको बिन्दुमा मूल्य रु 3 छ भने परिमाण चाहिँ माग र पूर्ति परिमाण 6 छ। त्यसकारणले सन्तुलित मूल्य 3 हुने भयो भने सन्तुलित परिमाण 6 हुने भयो। रेखाचित्रका आधारमा माग र मूल्य बीच विपरीत सम्बन्ध छ। यो पहिलो प्रश्न बी को प्रश्न भयो भने मूल्य र चाहिँ पूर्ति परिमाण बीच चाहिँ पोजिटिभ सुल्टो सकारात्मक सम्बन्ध छ। यो यसरी दोस्रो प्रश्न भयो। यो माथिको रेखाचित्रमा डिडी बजार माग वक्ररेखा हो, यो डिडी बजार माग वक्ररेखा हो जसको झुकाव ऋणात्मक रहेको छ, डाउनवर्ड स्लोपिङ छ, तलतिर झुकेको छ। त्यस्तै गरेर एसएस भनेको बजार पूर्ति वक्ररेखा हो जसको झुकाव सकारात्मक रहेको छ, माथितिर बढेको छ। अनि डिडी र एसएस वक्ररेखाहरू बिन्दु ईमा चाहिँ एक आपसमा बराबर अर्थात् अन्तर्क्रिया भई सन्तुलित रु 3 सन्तुलित मूल्य र रु 6 केजी सन्तुलित परिमाण चाहिँ निर्धारण भएको छ। यसरी हामीले तिनटै प्रश्न चाहिँ यो तालिकाको आधारमा थाहा पाउन सक्छौँ। यो तालिका चाहिँ गर्न पर्दैन, यो चाहिँ क्वेसनमै छ, तर यो तालिकाकै आधारमा हामीले यो तिनवटा कुरा चाहिँ गर्नु पर्यो। त्यसै गरी 14 नम्बरको प्रश्न छ, ज्यालाको जीवन निर्वाह सिद्धान्त यसका मुख्य विचारहरूमाथि प्रकाश पार्दै व्याख्या गर्नुहोस् भनेको छ। अनि त्यसको अरमा छ नाफाको अनिश्चितता वहन सिद्धान्तका आधारमा नाफा सिर्जनामा अनिश्चितताको भूमिका व्याख्या गर्नुहोस् भनेको छ। यो दुईटामा कुनै एउटा गर्नु पर्यो, गर्न सकिन्छ, तर तयारी भने विद्यार्थीले दुईटै गर्नु पर्यो। त्यस कारणले तयारी गर्नको लागि मैले दुईटै प्रश्नको उत्तर यहाँ गरिदिएको छु। पहिलो प्रश्नको उत्तर छ ज्यालाको जीवन निर्वाह सिद्धान्त। ज्यालाको जीवन निर्वाह सिद्धान्त डेभिड रिकार्डो र अन्य शास्त्रीय अर्थशास्त्रीहरूले प्रतिपादन गरेका हुन्। यो सिद्धान्तलाई ज्यालाको फलामे नियम आएर जीवन निर्वाह स्तरमा कायम हुन जान्छ र यो स्थिर रहन्छ। यो सिद्धान्त अनुसार श्रमिकलाई भुक्तान गरिने ज्याला उनीहरूको आधारभूत आवश्यकता पूरा गर्नका लागि ठिक्क पुग्ने मात्र हुनुपर्छ। श्रमिकका आधारभूत आवश्यकता पुरा गर्नका लागि मात्र ठिक्क पुग्ने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यो चाहिँ किन रातोले कलर गरियो भन्दाखेरि श्रमिकलाई दुई छाक खान वा लत्ता कपडा खरिद गर्न, बस्ने बासको व्यवस्था गर्न मात्र पुग्ने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यो चाहिँ एक नम्बरमा पनि सोध्न सक्छ, त्यसकारण यो याद गर्ने। त्यस्तै श्रमिकलाई चाहिँ जीवन निर्वाहका लागि आवश्यक भन्दा कम ज्याला दियो भने के हुन्छ अथवा बढी दियो भने के हुन्छ? बढी दियो भने चाहिँ उनीहरूले छिटो विवाह गर्ने, बढी सन्तान जन्माउने, जसका कारण जनसङ्ख्या वृद्धि हुने, त्यसबाट श्रमिकको पूर्ति बढ्ने, त्यसले गर्दाखेरि श्रमिकहरू बीच प्रतिस्पर्धा बढी हुने र फलस्वरूप कम दरमा पनि काम गर्न तयारी हुने अथवा राजी हुने, जसले गर्दा ज्याला घट्न जान्छ अथवा घट्न थाल्छ र घटेर कहाँ पुग्छ भन्दाखेरि उसलाई ठिक्क पुग्ने जीवन निर्वाह स्तरमा पुग्छ। अब ज्याला चाहिँ कम भयो भने के हुन्छ भन्दाखेरि यो सिद्धान्त अनुसार ज्याला कम भयो भने श्रमिकको जीवनस्तर कष्टप्रद हुन्छ। उनीहरू जसका कारण उनीहरू विवाह गर्न मन गर्दैनन्, सन्तान जन्माउन इच्छा गर्दैनन्, उनीहरू चाहिँ कुपोषित हुन्छन्, रोग व्याधाले समात्छ, भोकमरीबाट ग्रसित हुन्छन्, त्यस्तै क्रममा कतिपयको मृत्यु पनि हुन्छ, जसबाट जनसङ्ख्या घट्न गई श्रमिकको आपूर्ति कम हुन्छ। श्रमिकको आपूर्ति कम भयो भने कम हुँदा उसको माग बढ्छ, माग बढ्दाखेरि ज्याला दर पनि बढ्न थाल्छ र अन्ततोगता के हुन्छ, फेरि ज्याला बढ्दै बढ्दै गएर जीवन निर्वाहको स्तरमा नै पुग्दछ। यसरी ज्याला दर जीवन निर्वाह स्तरभन्दा बढी अथवा कम भए पनि अन्ततः दीर्घकालमा जीवन निर्वाह स्तरमा नै ज्याला कायम हुन्छ भन्ने कुरा चाहिँ यो ज्यालाको जीवन निर्वाह सिद्धान्तले व्याख्या गर्छ। यहाँ निष्कर्षमा हामीले ज्यालाको जीवन निर्वाह सिद्धान्तले श्रमिकलाई आधारभूत आवश्यकता पुरा गर्न आवश्यक पर्ने न्यूनतम ज्याला मात्र प्रदान गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। यसरी निष्कर्ष दिने। अब यो 14 नम्बरको अर्को प्रश्न छ, अरमै दिएको प्रश्न, नाफाको अनिश्चितता वहनको सिद्धान्त। नाफाको अनिश्चितता वहनको सिद्धान्त अमेरिकी अर्थशास्त्री प्रोफेसर एफएच नाइटले सन् 1921 मा प्रतिपादन गरेका हुन्। कहिलेकाहीँ यो चाहिँ कहिले प्रतिपादन गरेका हुन्? सन् 1921। एक नम्बरको प्रश्न आउन सक्छ अथवा कसले प्रतिपादन गरेका हुन् भन्न सक्छ। यो चाहिँ एफएच नाइटले गरेका हुन् भन्ने। त प्रोफेसर एफएच नाइटका अनुसार चाहिँ नाफा भनेको के हो पनि भन्न सक्छ। यो सिद्धान्तमा उसले के कुराको व्याख्या गरेका छन् भन्दाखेरि यो सिद्धान्तमा अनिश्चितताका बारेमा व्याख्या गरेका छन् र जोखिम र अनिश्चितता बीच पनि फरक छुट्याएका छन्। उनका अनुसार जोखिम भनेको एउटा यस्तो अवस्था हो जसको तथ्याङ्कीय सम्भाव्यताको नतिजा निर्धारण गर्न सकिन्छ। जोखिमको चाहिँ सम्भाव्यता अथवा जोखिमलाई बिमा गर्न सकिन्छ र उक्त नतिजालाई बिमाद्वारा शून्य बनाउन सकिन्छ। जोखिम भनेको त्यस्तो हो, यो चाहिँ एफएच नाइटका अनुसार। भने यसको विपरीत अनिश्चितता भनेको त्यस्तो घटनालाई जनाउँछ जसको सम्भाव्यता निर्धारण गर्न सकिँदैन। यस्तो श्रमिकको अनिश्चितताको बिमा गर्न सकिँदैन। प्रोफेसर नाइटका अनुसार नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। जसले चाहिँ नाफा वहन गर्छ अथवा जोखिम वहन गर्छ, जोखिम वहन गरेर जुन उद्यमीले चाहिँ लगानी गर्छ त्यसले त्यो भनेको उसले अनिश्चितता वहन गर्नु हो र उसले त्यो बापत चाहिँ नाफा प्राप्त गर्नु भनेको त्यो पुरस्कार हो भनेर प्रोफेसर एफएच नाइटले भनेका छन्। यो कहिलेकाहीँ एक नम्बरमा पनि सोध्न सक्छ, त्यसकारण यसलाई मैले ग्रिन कलरमा देखाएको छु। नाफाको अनिश्चितता वहन सिद्धान्त अनुसार जुन उद्यमीले बिमा अयोग्य जोखिमको वहन गर्दछ जसले उसले पुरस्कारको रूपमा नाफा आर्जन गर्दछ। नाफाको अनिश्चितता वहन सिद्धान्तमा नाफा सिर्जनामा अनिश्चितताको मुख्य भूमिका रहन्छ। उद्यमीले यी अनिश्चितता वहन गरे बापत नाफा प्राप्त गर्दछन्। अब 15औं नम्बरको प्रश्न छ, आर्थिक विकासका कुनै पाँचवटा सूचकहरूको सूची बनाई व्याख्या गर्नुहोस् भनेको छ। सूचकहरूको सूची बनाउनु पर्यो सुरुमा, अथवा नेपालको अर्थव्यवस्थाका कुनै पाँचवटा विशेषताहरूको सूची बनाई व्याख्या गर्नुहोस्। जुन गरे पनि भयो, एउटा गर्ने, तर तयारी भने दुईटै गर्ने। तयारी दुईटै गर्नको लागि मैले दुईटै प्रश्नको यहाँ उत्तर गरेको छु। आर्थिक विकासका कुनै पाँचवटा सूचकहरू निम्न अनुसार रहेका छन् भनेर पाँचवटा सूचकको सूची बनाइहाल्ने, जसमा प्रति व्यक्ति आय पर क्यापिटा इन्कम, भौतिक गुणस्तरको जीवन सूचकाङ्क physical quality of life index, मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI र उत्पादन साधनको उत्पादकत्वमा वृद्धि increase in factors of फ्याक्टर्स प्रोडक्टिभिटी र अर्को पाँचौँ नम्बरमा आधारभूत मानवीय आवश्यकता, बेसिक ह्युमन निड्स। यो चाहिँ आर्थिक विकासका कुनै पाँचवटा प्रमुख सूचकहरूको सूची भयो। अब यसको व्याख्या गर्ने, आर्थिक विकासका सूचकको छोटकरी व्याख्या गर्ने। प्रति व्यक्ति आय भनेको के हो? प्रति व्यक्ति आय आर्थिक विकासको एउटा प्रमुख सूचक हो। देशको कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा प्राप्त हुने आयलाई प्रति व्यक्ति आय भनिन्छ। कहिलेकाहीँ एक नम्बर पनि सोध्न सक्छ। संयुक्त राष्ट्र सङ्घको
Low battery, please charge.
सदस्य र राष्ट्रहरूको आर्थिक स्तर निर्धारण गर्दा यसलाई साझा सूचकको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ।
Low battery, please charge.
यसको चाहिँ आधारमा राष्ट्रसङ्घले उच्च आय भएका देशहरूको वर्गीकरण गर्दछ। अब त्यस्तै गरेर भौतिक गुणस्तरको जीवन सूचकाङ्क, फिजिकल क्वालिटी लाइफ इन्डेक्स। भौतिक गुणस्तरको जीवन सूचकाङ्क आर्थिक विकासको मापन गर्ने अर्को साधन हो। यो सूचक औसत आयु, बाल मृत्यु दर, साक्षरता जस्ता पक्षलाई समेटेर तयार गरिन्छ, जसको मापन स्केल 0 देखि 100 अङ्कसम्म हुन्छ। उच्च प्रति व्यक्ति आय, उच्च साक्षरता, न्यून बाल मृत्यु भएको अर्थतन्त्रमा यो सूचकाङ्क उच्च हुन्छ। यदि यसको मान 50 भन्दा माथि भयो भने त्यस्तो अर्थतन्त्र भएको देशलाई विकसित अर्थतन्त्र भनिन्छ अथवा विकसित मुलुक भनिन्छ। यदि त्यसको मान एचडिआईको मान के पिक्युएलआईको मान चाहिँ 50 भन्दा कम भयो भने त्यस्तो अर्थतन्त्र चाहिँ लाई विकासोन्मुख अर्थतन्त्र भनिन्छ। त्यसै गरी अर्को चाहिँ मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क संयुक्त राष्ट्रसङ्घले सन् 1990मा प्रतिपादन गरेको र यो चाहिँ यसको भ्यालु चाहिँ 0देखि 1सम्म हुन्छ र यदि यसको मान 0 वरिपरि छ भने न्यून आर्थिक विकास भएको मान्नुपर्छ र 1को वरिपरि छ भने त्यसलाई उच्च आर्थिक विकास भएको मुलुक मान्न सकिन्छ। त्यस्तै उत्पादनको साधनको उत्पादकत्वमा वृद्धि, इन्क्रिज इन फ्याक्टर प्रोडक्टिभिटी भन्छ। भूमि, श्रम, पुँजी र सङ्गठनका उत्पादनका प्रमुख साधनहरू हुन्। यी साधनहरूको प्रति एकाइ उत्पादनमा आउने वृद्धिलाई उत्पादकत्व भनिन्छ। उत्पादकत्वमा वृद्धि भन्नाले कमभन्दा कम मूल्यमा उच्च गुणस्तरका वस्तु तथा सेवा उत्पादन ठुलो परिमाण उत्पादन गर्न सक्ने क्षमतालाई बुझाउँछ र उत्पादनका साधनहरूको क्षमतामा आउने वृद्धिलाई पनि आर्थिक विकासको एउटा उत्तम सूचकको रूपमा मान्न सकिन्छ। र आधारभूत मानवीय आवश्यकता। आधारभूत मानवीय आवश्यकता भनेको घाँस, बाँस, कपास मानिस बाँच्नका लागि चाहिने अत्यावश्यक वस्तुलाई आधारभूत आवश्यकता भनिन्छ। आर्थिक विकासका लागि आधारभूत मानवीय आवश्यकताहरू पुरा भएको हुनुपर्छ र यी आवश्यकता परिपूर्ति हुँदाको अवस्थालाई आर्थिक विकासको सूचकका रूपमा लिन सकिन्छ। र 15को अर्को प्रश्न छ, अर्थव्यवस्थाको विशेषताको सूची, फिचर्स अफ नेप्लिज इकोनोमी। कृषि क्षेत्रको प्रधानता, डोमिनेन्स अफ एग्रिकल्चर, औद्योगिक विकासमा कमी, ल्याक अफ इन्डस्ट्रियल डेभलपमेन्ट, प्राकृतिक साधनको कम उपयोग, under utilization of natural resources, लगानीको प्रभाव, लगानीको अभाव, ल्याक अफ क्यापिटल इन्भेस्टमेन्ट, प्रतिकूल व्यापार सन्तुलन, अनफेभरेबल ब्यालेन्स अफ ट्रेड र अर्थव्यवस्थाका यी विशेषताको छोटकरी व्याख्या। कृषि क्षेत्रको प्रधानता। कृषि क्षेत्र अर्थतन्त्रको प्रमुख क्षेत्र हो नेपालको। नेपाल एउटा कृषि प्रधान देश पनि हो। विक्रम सम्वत 2078को जनगणना अनुसार पेसागत संलग्नताका आधारमा 65% भन्दा बढी मानिसहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कृषि पेसामा लागेको देखिन्छ। त्यसैगरी अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान अथवा कुल गार्हस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान 24.4% रहेको पाइन्छ। अब अर्को चाहिँ औद्योगिक विकासमा कमी, ल्याक अफ इन्डस्ट्रियल डेभलपमेन्ट। नेपालको अर्थतन्त्रको दोस्रो स्थानमा उद्योग, विद्युत, ग्यास र जलस्रोतको योगदान रहेको पाइन्छ। नेपाल उद्योग स्थापनाको लागि ठूलो धनराशि आवश्यक पर्छ, जुन नेपालको लागि चुनौतीपूर्ण रहेको छ। त्यस्तै लगानीको अभाव। नेपाल एक अल्पविकसित राष्ट्र हो। यहाँका 20.3% नागरिक निरपेक्ष गरिबीको रेखामुनि छन् भने बहुआयामिक गरिबी पनि 17.4% छ। यो चाहिँ पछिल्लो तथ्याङ्क हो। नेपालको न्यून प्रति व्यक्ति आय भएकै कारण न्यून बचत हुन्छ। न्यून बचत भएपछि लगानी कम हुन्छ। लगानी कम भएपछि बृहत गरिबीको चक्रमा अल्झिन बाध्य हुन्छ र लगानी अपर्याप्त हुँदा पुँजीको पनि अभाव हुन्छ र देशको विकासमा अवरोध हुन्छ, आर्थिक विकासमा अवरोध हुन्छ। र प्रतिकूल व्यापार सन्तुलन, नेपालको वैदेशिक व्यापारमा दशकौंदेखि निर्यातभन्दा आयात बढी हुँदै आएको छ। नेपालले कच्चा पदार्थ, प्राथमिक वस्तु कम मूल्यमा उत्पादन निर्यात गर्दछ र प्रशोधित वस्तु हामीले चाहिँ कच्चा पदार्थहरू सस्तो मूल्यमा विदेश पठाउँछौँ र विदेशीहरूले त्यो वस्तु, त्यो कच्चा पदार्थ किन्छ र उनीहरूले आधुनिक प्रविधि अथवा एडभान्स टेक्नोलोजी प्रयोग गरेर त्यही कच्चा पदार्थबाट प्रशोधित वस्तु अथवा महँगो वस्तु हामी कहाँ फेरि पठाउँछ अनि हाम्रो चाहिँ निर्यातको मूल्य कम हुन्छ अनि हामीले आयात गर्ने वस्तुको मूल्य बढी हुन्छ अनि हामी प्रतिकूल व्यापार अथवा व्यापार घाटा भोग्न बाध्य हुन्छौँ। यसरी यो दुईटै प्रश्नको उत्तर तयार गर्ने। त्यसरी विश्व व्यापार सङ्गठनले नेपालको आर्थिक विकासमा कसरी लाभदायी हुन सक्छ स्पष्ट पार्नुहोस् भनेको छ। विश्व व्यापार सङ्गठन भनेको के हो भने विश्व व्यापार सङ्गठन विश्वका विभिन्न देशहरूबीच हुने व्यापारलाई व्यवस्थित गर्न स्थापित एक अन्तर्राष्ट्रिय विशिष्टीकृत संस्था हो। यसको स्थापना सन् 1995 जनवरी 1 मा भएको हो। WTO 1947मा स्थापित भन्सार तथा व्यापार सम्बन्धी सामान्य सम्झौता General Agreement on Tariffs and Trade GATT, ग्याटको full form पनि कहिलेकाहीँ सोध्न सक्छ, WTO को स्थापना कहिलेकाहीँ सोध्न सक्छ, WTO को परिभाषा सोध्न सक्छ। र नेपालले WTO को सदस्यता कहिले प्राप्त गर्यो भन्दाखेरि 23 अप्रिल सन् 2004मा 147औं सदस्यको राष्ट्रका रूपमा प्राप्त गरेको थियो। एक नम्बरमा आउन सक्छ। हाल विश्व व्यापार सङ्गठनका सदस्यका राष्ट्रहरूको सङ्ख्या विश्वमा 164 पुगेको छ। नेपालको आर्थिक विकासमा विश्व व्यापार सङ्गठनले निम्न कारणले लाभदायी हुन सक्छ। प्रश्नले मागेको कुरा एकमा चाहिँ WTO ले नेपाल जस्ता भूपरिवेष्टित देशहरूले भोग्नुपर्ने व्यापार पारवहन समस्या समाधान गर्न सक्छ। पारवहन समस्या भनेको हामीले वस्तुहरू बेच्न लाँदाखेरि सीमामा र उहाँबाट ल्याउँदाखेरि एउटा चाहिँ जुन सीमा नाका छ त्यहाँ चाहिँ अवरोधहरू सिर्जना हुन सक्छ, तर WTO का कारणले त्यसमा सहजता आउन सक्छ। WTO ले आन्तरिक तथा बाह्य व्यापारमा घरेलु मुद्राको विनिमय दर स्थिर बनाउन सहयोग गर्छ। विकासशील राष्ट्रहरूमा रोजगारीका अवसर सिर्जना गर्न सहयोग गर्छ। त्यसैगरी विकसित राष्ट्रहरूबाट विकासशील राष्ट्रहरूमा चाहिँ प्रविधिको हस्तान्तरण हुन्छ। उनीहरूले चाहिँ बनाएका उच्च आधुनिक प्रविधिहरू हाम्रो देशमा भित्र्याउन सक्छौँ, जसका कारण हाम्रो देशको औद्योगिकरणमा सहयोग हुन सक्छ। अन्तर्राष्ट्रिय बजारको सूचनामा सहज पहुँच हुन सक्छ। देशगत र वस्तुगत व्यापार विविधीकरणको अवसर हुन्छ। देशगत भनेको चाहिँ अन्तर्राष्ट्रिय WTO को सदस्यता प्राप्त गरिसकेपछि जुनसुकै देशमा पनि सजिलै वस्तु चाहिँ हामीले हाम्रो वस्तु निर्यात गर्न पाउने भयौँ। त्यसकारण वस्तुगत भनेको विभिन्न वस्तुहरू, धेरै प्रकारका वस्तुहरू चाहिँ हामीले विदेशमा निर्यात गर्न सक्ने भयौँ, जसका कारण व्यापार विविधीकरण हुन्छ। र व्यापार जब विविधीकरण हुन्छ तब चाहिँ वैदेशिक मुद्रा अथवा विदेशी फरेन करेन्सी पनि बढी आर्जन हुन्छ, वैदेशिक लगानीको आकर्षण हुन्छ, चाहिँ विभिन्न देशले चाहिँ हाम्रो देशमा चाहिँ लगानी गर्न सक्दछन्। त्यस कारणले WTO ले नेपाललाई यस्तो किसिमको फाइदा पुग्छ। 17 नम्बरको प्रश्न छ, आर्थिक योजनाका मुख्य अङ्गहरूको व्याख्या गर्नुहोस्। आर्थिक योजना भनेको के हो भने देशको राष्ट्रिय आयमा वृद्धि गरी आर्थिक विकासको लक्ष्य हासिल गर्न तोकिएको समय सीमाभित्र निर्दिष्ट आर्थिक उद्देश्यहरू हासिल गर्न सरकारले क्रमिक रूपमा कार्यान्वयनमा ल्याउने दस्तावेजलाई आर्थिक योजना भनिन्छ। नेपालमा आर्थिक योजनाको सुरुवात र कार्यान्वयन विक्रम सम्वत 2013 सालबाट भएको। यो चाहिँ कहिलेदेखि भयो नेपालमा आर्थिक योजनाको सुरुवात भनेर सोध्न सक्छ। 2013 सालबाट भएको हो र हाल नेपालमा 15 योजना चलिरहेको छ। 15 योजनाको अन्तिम अवस्थामा आइसकेको छ र 15 योजना सकिएपछि 16 योजना नेपाल सरकारले चाहिँ को मन्त्री परिषदले पास गरेर लागू गर्ने अवस्थामा, तयारी अवस्थामा रहेको छ। आर्थिक योजनाका मुख्य अङ्गहरू के के हुन् त भन्दाखेरि एउटा सुरुमा उद्देश्य हुनु पर्यो। कुनै पनि आर्थिक योजना निर्माण गर्दा पहिलो चरणमा प्रमुख उद्देश्यहरू निर्धारण गर्नु पर्यो। उद्देश्यमा चाहिँ प्राथमिकता, लक्ष्य निर्धारण हुन्छ। कुनै पनि असल योजनाका प्रमुख उद्देश्यहरूमा आधारभूत आवश्यकताको परिपूर्ति, लगानी, उत्पादन, रोजगारी र राष्ट्रिय आयमा वृद्धि गर्ने भन्ने हुन्छ। अब उद्देश्य हुनु पर्यो प्रमुख अङ्ग, त्यस पछाडि लक्ष्य हुनु पर्यो। लक्ष्य भनेको चाहिँ उद्देश्यलाई परिमाण क्वान्टिटीमा व्यक्त गर्नु हो। लक्ष्यलाई उद्देश्य प्राप्तिको फलका रूपमा लिइन्छ। उद्देश्यलाई लक्ष्यमा पुग्ने नीति जरुरत पर्छ र आर्थिक योजनाका लक्ष्यहरूमा उच्च आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आयमा वृद्धि गर्ने, गरिबी घटाउने, जनसङ्ख्या नियन्त्रण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, सिँचाइ जस्ता कुराहरूमा परिमाणात्मक सुधार गर्ने हुन्छ। अब यो नीति भनेको के हो? नीति भनेको चाहिँ योजनालाई गन्तव्यमा पुग्नलाई स्पष्ट बाटो, योजनालाई गन्तव्यमा पुग्ने स्पष्ट बाटो, आर्थिक विकासको लक्ष्य र उद्देश्य हासिल गर्न नीतिको आवश्यकता पर्छ र राज्यले फरक फरक क्षेत्रको सन्तुलित विकासका लागि सोही अनुसारको नीति निर्माण गर्नु पर्दछ। योजनामा आर्थिक, प्रशासनिक विकास, व्यापार, शिक्षा, स्वास्थ्य जस्ता नीतिहरू निर्माण गरी लागू गर्नुपर्छ। नीतिलाई यी सबै क्षेत्रको विकास गर्ने मार्गदर्शनका रूपमा लिन सकिन्छ। यसको प्राथमिकताहरू, चौथोमा योजनाका चौथो अङ्ग प्राथमिकता चाहियो। कुन कुरालाई चाहिँ एक नम्बरमा राख्ने अथवा पहिला पुरा गर्ने, किनभने स्रोत साधन चाहिँ सीमित हुन्छ, त्यसको सही सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ त्यो देशका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पहिले पुरा गरेर अथवा प्राथमिकतामा राखेर त्यसको पहिले विकास गर्नु पर्यो। अथवा त्यो कुरा चाहिँ आर्थिक योजनाको प्रमुख अङ्गभित्र पर्छ। अब कार्यक्रमहरू, योजनाको कार्यक्रम अथवा योजनाका अङ्गमा कार्यक्रम हुन्छ। कुन कुन कार्यक्रम सञ्चालन गर्ने, के के कार्यक्रम सञ्चालन गर्ने भन्ने हुन्छ। अथवा शैक्षिक कार्यक्रमबाट प्रत्येक नागरिकहरूले सामान्य लेखपढ गर्न सक्ने गरी कार्यक्रम सञ्चालन गर्नु हुन जरुरी छ भनेको योजनामा के के कार्यक्रम कति समयका लागि सञ्चालन गर्ने भन्ने विभिन्न कार्यक्रमहरू तय गरिएका हुन्छन्। त्यो पनि योजनाको अङ्ग हो। अनि अनुगमन तथा मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन, यो योजनाको प्रमुख अङ्गभित्रै पर्छ। यो अनुगमन र मूल्याङ्कन किन गर्नु पर्यो भन्दाखेरि योजनाले राखेका उद्देश्य अनुसार अथवा लिएका नीति अनुसार कार्यक्रमहरू भइरहेको छ कि छैन, सञ्चालन भएको छ कि छैन, योजनाले प्राप्त राखेका उद्देश्यहरू प्राप्त भएका छ कि छैनन् भन्ने कुराको लेखाजोखा गर्नको लागि मूल्याङ्कन गर्नुपर्दछ। मूल्याङ्कन पनि योजनाको एउटा प्रमुख अङ्गका रूपमा लिन सकिन्छ। र वित्तीय साधनको बाँडफाँड, र वित्तीय साधनको बाँडफाँडबाट उचित बाँडफाँड हुनुपर्छ, त्यसबाट योजनाको उद्देश्य प्राप्त गर्न सकिन्छ। तथ्याङ्क वर्गीकरणका लागि प्रयोग गरिने विभिन्न विधिहरूको चर्चा गर्दै हरेक विधिको व्यावहारिक प्रयोगका अवस्थामाथि प्रकाश पार्नुहोस् भनेको छ। अब तथ्याङ्क सङ्कलित तथ्याङ्कलाई कुनै खास विशेषताका आधारमा विभिन्न समूह वा वर्गमा छुट्याउने प्रक्रियालाई तथ्याङ्क वर्गीकरण भनिन्छ। गुणात्मक आधारमा वर्गीकरण गर्ने गरिन्छ तथ्याङ्कलाई, जसमा चाहिँ भौगोलिक वर्गीकरण, जियोग्राफिकल क्लासिफिकेसन, यस विधि अनुसार सङ्कलित तथ्याङ्कलाई क्षेत्र र स्थान विशेषका आधारमा आधार बनाई विभिन्न समूह विभाजन गरिन्छ। नेपालभरिबाट सङ्कलन गरिएको तथ्याङ्कलाई हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र अनुसार छुट्याउनु, प्रदेशका आधारमा छुट्याउनु, जिल्लाहरूका आधारमा छुट्याउनु आदि भौगोलिक वर्गीकरण हो तथ्याङ्कको। यसका उदाहरणहरू हुन्। अब त्यस पछाडि समयक्रमका अनुसार पनि तथ्याङ्कको वर्गीकरण गरिन्छ, क्रोनोलोजिकल क्लासिफिकेसन। यस तरिका अनुसार तथ्याङ्कलाई समय जस्तै वर्ष, महिना, हप्ता आदि आदिका आधारमा वर्गीकरण गरिन्छ। यस वर्गीकरणमा समयको चाहिँ क्रमअनुसार तथ्याङ्कलाई प्रस्तुत गरिएको हुन्छ। अर्थशास्त्रमा विभिन्न समयमा गरेको उत्पादन, आम्दानी, खर्च देखाउन यसको वर्गीकरण प्रयोग गरिन्छ। गुणात्मक वर्गीकरण, गुणात्मक भनेको चाहिँ जुन सङ्ख्यात्मक रूपमा, जुन तथ्याङ्कलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिँदैन अथवा नम्बरमा व्यक्त गर्न सकिँदैन, त्यस्तो वर्गीकरण चाहिँ हाम्रो गुणात्मक वर्गीकरणभित्र पर्दछ। जस्तै लिङ्ग, चरित्र, रङ, साक्षरता, पेसा, सुन्दरता जस्ता कुराहरू अङ्कमा व्यक्त गर्न सकिँदैन। त्यसकारण यस्ता तथ्याङ्कहरू चाहिँ हामीले गुणात्मक वर्गीकरणभित्र राख्नुपर्ने हुन्छ भने अर्को चाहिँ सङ्ख्यात्मक अथवा परिमाणात्मक वर्गीकरण चाहिँ यदि तथ्याङ्कलाई सङ्ख्यात्मक रूपमा दिई वर्गीकरण गरिन्छ भने, सङ्ख्यात्मक रूप दिई वर्गीकरण गरिन्छ भने त्यस्तो वर्गीकरणलाई चाहिँ परिमाणात्मक वर्गीकरण भनिन्छ। उदाहरणका लागि उमेर, उचाइ, तौल, मूल्य, उत्पादन, आम्दानी, खर्च, बिक्री, नाफा आदि यस्ता कुराहरू चाहिँ हामी वर्गीकरण गर्दाखेरि परिमाणात्मक वर्गीकरण अथवा क्वान्टिटेटिभ क्लासिफिकेसनभित्र राख्न सकिन्छ। 19 नम्बरको प्रश्न चाहिँ वृत्तखण्ड चित्र बनाउनुहोस्। यहाँ चाहिँ खर्च शीर्षक दिएको छ, खर्च दिएको छ, ज्याला सिमेन्टमा 1600, ज्यालामा 1200 खर्च गरेछ, काठमा चाहिँ 600, फलाममा 800, बालुवामा 400, विविध खर्च विविधमा चाहिँ 200 खर्च गरेर उसले यो सबै जोड्दाखेरि जम्मा 4800 खर्च गरेछ। भने यसलाई हामीले वृत्त चित्रमा वृत्तको चाहिँ 360 डिग्री हुन्छ, त्यस कारण यो खर्चलाई हामीले चाहिँ केमा लाने भन्दाखेरि सुरुमा डिग्रीमा कन्भर्ट गर्नु पर्यो। डिग्रीमा कन्भर्ट गर्नको लागि चाहिँ यो खर्चहरू जोड्ने, सबै खर्चहरू जोडेर टोटल खर्च निकाल्ने, टोटल खर्च निकालेर त्यो टोटलले चाहिँ यो प्रत्येकलाई भाग गर्ने र प्रत्येकलाई भाग गरेपछि त्यसलाई इन्टु 360 डिग्री गरेपछि के आउँछ त भन्दाखेरि यो खर्च डिग्रीमा आउँछ। यसरी गरिएको छ, दिएको खर्चलाई डिग्रीमा परिवर्तन गर्न सकिन्छ। ज्यालामा कति खर्च भयो? 1200 खर्च भयो। उसको टोटल खर्च, यो सबै खर्च कति हो त भन्दाखेरि 4800 हो। डिग्रीमा कन्भर्ट गर्न कतिले गुणा गर्नुपर्छ? 360ले गुणा गर्नुपर्छ। यसरी 90 डिग्री हुन्छ भनेको 1200 भनेको 90 डिग्री रहेछ वृत्तमा। त्यस्तै सिमेन्टमा 1600, यो भनेको चाहिँ 120 डिग्री रहेछ। काठमा 600, यो भनेको 45 डिग्री रहेछ। फलाममा यसरी क्रमशःको निकाल्ने, निकालिसकेपछि प्रोटेक्टरको सहायताले यस्तो किसिमको चित्र वृत्त चित्र बनाउने, कम्पास प्रयोग गरेर यो रेडियस पत्ता लगाएर यहाँदेखि यहाँसम्म 90 डिग्रीको बनाउने, यो चाहिँ ज्याला हो। त्यसपछि यहाँ यसलाई बेस लाइन बनाउने, फेरि यो खिच्ने, यो चाहिँ के हो? यो भनेको आइरन हो हैन। अनि आइरन होइन, यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ विविध रहेछ। यसरी यो चाहिँ सिमेन्ट रहेछ, यो भनेको टिम्बर रहेछ, काठ रहेछ, यो भनेको बालुवा रहेछ हैन। यो बालुवाको चाहिँ आइकन देखाएन रहेछ हैन। अनि यसरी प्रत्येकलाई चाहिँ बेस लाइन बनाउँदै यो चित्र बनाएर विभिन्न रङ अथवा विभिन्न चाहिँ सिम्बोलले सङ्केत गर्ने, यसबाट 5 नम्बर प्राप्त हुन्छ। अब ग्रुप सीमा चाहिँ 3टा प्रश्न गर्नुपर्छ, 8 नम्बर है, 24 मार्क्सको। त्यसमा चाहिँ वाणिज्य ब्याङ्कहरूले नेपालको आर्थिक विकासमा कसरी योगदान पुर्याउन सक्छन् भन्ने प्रश्न छ। यसमा चाहिँ वाणिज्य ब्याङ्क भनेको के हो भनेर एक लाइनमा लेख्ने। जस्तै व्यावसायिक मुनाफा आर्जन गर्ने उद्देश्य राखी प्रचलित कानुन अनुसार स्थापना भएका ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। नेपालमा भने नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त, इजाजत भनेको लाइसेन्स प्राप्त ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। यति दुई लाइन लेख्ने। यो रातोको चाहिँ कहिलेकाहीँ एक नम्बरमा सोध्न सक्छ, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भन्यो भने नेपाल ब्याङ्क लिमिटेड हो, जसको स्थापना कहिले भयो भने 1994 सालमा भएको त्यो विक्रम सम्वत हो यो। अनि विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क ऐनको स्थापना भएपछि यो चाहिँ 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क र 2024 सालमा नेपाल कृषि विकास ब्याङ्कको स्थापना भएको हो। यो चाहिँ 2012 साल, 12 साल राख्ने, 2012 साल नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 सालमा आएको, यहाँ 2013 साल भनेर लेखेको छु। नेपाल ब्याङ्कहरूले के अरे वाणिज्य ब्याङ्कहरूले देशको आर्थिक विकासमा गर्ने केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् देशको आर्थिक विकासमा, जसलाई छोटकरीमा व्याख्या गरिएको छ। पहिलो चाहिँ निक्षेप स्वीकार गर्ने। वाणिज्य ब्याङ्कको पहिलो कार्य भनेको निक्षेप। निक्षेप भनेको के हो भन्दाखेरि जनताको अथवा जनताले आफूसँग आफ्नो धेरै भएको पैसालाई ब्याङ्कमा जम्मा गर्न लान्छ भने अथवा व्यापारीले ब्याङ्कमा जम्मा गर्न लान्छ भने त्यो ब्याङ्कमा जम्मा गर्न लगेको पैसा भनेको निक्षेप हो, डिपोजिट हो। त्यो डिपोजिट हामीले लग्यौँ भने ब्याङ्कले स्वीकार गर्छ। कसरी स्वीकार गर्छ भन्दाखेरि त्यो ब्याङ्कले हामीलाई विभिन्न तीन प्रकारको खाता खोल्न लगाउँछ, जस्तै मुद्दती खाता फिक्स एकाउन्ट, अर्को बचत खाता सेभिङ एकाउन्ट र चल्ती खाता करेन्ट एकाउन्ट खोल्न लगाउँछ र त्यहाँ आफूले त्यो आफ्नो रकम राख्न सकिन्छ।
त्यसलाई डिपोजिट भनिन्छ अथवा निक्षेप भनिन्छ। त्यो स्वीकार गर्ने काम ब्याङ्कको पहिलो काम हो। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि ब्याङ्कसँग साना साना पुँजी पनि धेरै हुन्छ र उसले त्यो निक्षेपलाई के गर्छ त भन्दाखेरि लगानी गर्छ। लगानी गरेर चाहिँ नाफा आर्जन गर्छ। नाफा अथवा विभिन्न क्षेत्रमा लगानी गर्छ, कृषिमा लगानी गर्न सक्छ, घर जग्गामा लगानी गर्न सक्छ, उद्योगमा लगानी गर्न सक्छ। त्यसबाट चाहिँ देशको आर्थिक विकास हुन्छ। त्यस्तै गरेर दोस्रो काम, उसले निक्षेप स्वीकार गर्यो, अब त्यो आफ्नो चाहिँ ढुकुटीमा राखिरहेर त्यसले फाइदा गर्दैन। त्यसकारण उसले के गर्नु पर्यो भन्दाखेरि जो जो व्यक्ति अथवा व्यापारी अथवा संस्थालाई ऋण चाहिन्छ अथवा पैसा चाहिन्छ तिनलाई ऋण दिएर चाहिँ के गर्छ त भन्दाखेरि ऋण दिने काम गर्छ। र त्यसले चाहिँ ऋण दिँदाखेरि त्यो ऋण प्राप्त गर्ने मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि उसले लगानी गर्न सक्छ, व्यापार गर्न सक्छ, उत्पादनमूलक क्षेत्रमा लगानी गरेर मुनाफा आर्जन गर्न सक्छ। त्यसले देशको आर्थिक विकासमा चाहिँ के गर्छ भन्ने भूमिका निर्वाह गर्छ। दोस्रो कार्य भने पनि भयो अथवा यसले आर्थिक विकासमा खेल्ने भूमिका भने पनि भयो। अब तेस्रो चाहिँ एजेन्सी सम्बन्धी कार्य। वाणिज्य ब्याङ्कहरूले ग्राहकका तर्फबाट ब्याङ्कले विभिन्न कम्पनीको सेयर तथा प्रतिभूतिहरूको चाहिँ किनबेच गर्ने, मूल्यवान वस्तुको क्रय विक्रय गर्ने, कमिसन लिएर ग्राहकको विभिन्न किसिमका भुक्तान जस्तै बिमा कम्पनीलाई प्रिमियम तिर्दिने, घर भाडा तिर्दिने, आयकरको भुक्तानी गरिदिने, यस्तै केन्द्रीय ब्याङ्कले गरेको निर्देशन अनुसारका विदेशी मुद्राको सटै गर्ने, साटफेर गरिदिने, यसले गर्दाखेरि देशको आर्थिक विकासमा योगदान पुग्दछ। त्यसै गरेर सुरक्षण सम्बन्धी कार्य गरेर वाणिज्य ब्याङ्कहरूले सर्वसाधारण तथा व्यवसायीहरूको माग र आवश्यकतालाई ध्यानमा राखेर आफ्नो ग्राहकको विदेशी मुद्रा सटाई गरिदिने, बहुमूल्य धातुहरू, गरगहनाहरू, कागजपत्रहरू सुरक्षा प्रदान गर्ने, लकर सुविधा उपलब्ध गराउने र ग्राहकलाई विभिन्न आर्थिक तथा व्यापारिक सरसल्लाह दिनुका साथै यस सम्बन्धी सूचना सङ्कलन गरेर समय समयमा प्रकाशन समेत गर्ने गर्दछ। यसबाट पनि देशको समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्छ। निष्कर्षमा चाहिँ यसरी वाणिज्य ब्याङ्कहरूले नाफा मात्र आर्जन नगरी विभिन्न सेवा प्रदान गरेर प्राथमिक कार्य, द्वितीय कार्य, एजेन्सी सम्बन्धी कार्य र सहायक कार्य मार्फत देशको समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका हुन्छन् भनेर यसरी निष्कर्षमा लेख्ने। अब नेपाल सरकारका आयका स्रोतहरूको लेखाजोखा गर्नुहोस्। लेखाजोखा गर्नुहोस् भनेपछि यहाँ के गर्नु पर्यो भने सरकारको आय भनेको के हो भन्ने एक लाइनमा लेख्नु पर्यो। सरकारले कर राजस्व र गैर कर राजस्व तथा वैदेशिक सहायताका रूपमा प्राप्त हुने आयलाई सरकारी आय अथवा सार्वजनिक आय भनिन्छ। कुनै पनि राष्ट्रले प्रशासनिक तथा विकास निर्माण कार्य सञ्चालन गर्नको निम्ति सार्वजनिक आय प्राप्त गर्नु अनिवार्य हुन्छ र सरकारले विभिन्न स्रोतहरूबाट आय प्राप्त गर्दछ। ती आय स्रोतहरूको निम्नअनुसार लेखाजोखा गरिएको छ। सरकारले प्राप्त गर्ने आयलाई सामान्यतया तीन खण्डमा वर्गीकरण गरी तथा संस्थाहरूले पेसा तथा व्यवसाय गरेर आर्जन गरेको आम्दानी तथा मुनाफाको निश्चित प्रतिशत रकम अनिवार्य रूपमा सरकारले तिर्नुपर्ने रकमलाई कर भनिन्छ। त्यसकारणले कर भनेको चाहिँ जनताले अथवा संस्थाहरूले अनिवार्य रूपमा आफ्नो आम्दानीको निश्चित भाग कटौती गरेर बिना शर्त सरकारलाई गर्नुपर्ने भुक्तानी अथवा पेमेन्ट हो। कर राजस्वलाई यो सरकारको प्रमुख स्रोतको रूपमा लिन्छ। यस अन्तर्गत विभिन्न निम्नलिखित स्रोतहरू पर्दछ अथवा त्यसमा चाहिँ एउटा कर भनेको भन्सार। भन्सार महसुल भनेको के हो त भन्दाखेरि दुई वा दुईभन्दा बढी भन्सार महसुल भन्छौँ। त्यो भन्सार महसुल चाहिँ सरकारको कर राजस्वको प्रमुख स्रोतका रूपमा लिने गरिन्छ। त्यस्तै उत्पादन र उपभोग कर हुन्छ। वस्तु तथा सेवाहरूमा मुख्यतया मूल्य अभिवृद्धि कर, बिक्री कर, मनोरञ्जन कर, ठेक्का कर, अन्तशुल्क, सडक आदि करहरू पर्दछ। त्यस्तै भूमि कर, रजिस्ट्रेसन शुल्क हुन्छ। हाम्रो आफ्नो घडेरी, जग्गा किन्दा बेच्दा होइन, खरिद बिक्री गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि सरकारलाई कर तिर्नुपर्छ। त्यो सरकारको आयको प्रमुख स्रोत हो। त्यसै गरेर चाहिँ सम्पत्ति कर, आयकर, नाफा कर, आफूले चाहिँ जग्गाको, आफ्नो सम्पत्तिको, आफूले प्राप्त गरेको नाफाको अनि तलबबाट चाहिँ गरेको आम्दानीको केही अंश सरकारलाई बुझाउनु पर्ने हुन्छ। सरकारको आय स्रोतको प्रमुख कर राजस्व अन्तर्गत पर्दछ। अब गैर कर राजस्व अन्तर्गत चाहिँ जसले सेवा लिन्छ त्यसले मात्रै तिर्ने, जस्तै शुल्क तथा अनुमति पत्र। जस्तै शुल्क भनेको जसले चाहिँ सरकारबाट सेवा लिन्छ त्यसले तिर्ने शुल्क हो। जस्तै।
शिक्षा सेवा लिन सक्छ अथवा रजिस्ट्रेसन सेवा लिन सक्छ, त्यसले चाहिँ के गर्नु पर्यो, शुल्क बुझाउनु पर्यो। त्यस्तै अनुमति पत्र भनेको कसले चाहिँ सवारी साधन, कसैले सवारी साधन पत्रको अनुमति लिन सक्ला अथवा हातहतियार चलाउन लाइसेन्स राख्ने, जसले यो यस्तो किसिमको सेवा लिन्छ, विशेष किसिमको सेवा प्राप्त गर्न सक्छ। जो पर्वतारोहण चढ्छ, म्युजियम जाला, चिडियाखाना जाला, सरकारले चलाएका चाहिँ विभिन्न किसिमका पार्कहरूमा जाला, हो त्यस्तो ठाउँमा जसले वस्तुको उपभोग गर्छ त्यो व्यक्तिले मात्र तिर्ने शुल्क हो। त्यसकारणले यो चाहिँ सबैलाई अनिवार्य हुँदैन, वस्तु तथा सेवा उपभोग गर्ने व्यक्तिले मात्र यसलाई चाहिँ तिर्नुपर्छ। यो सरकारको गैर कर राजस्व अन्तर्गत पर्छ। त्यस्तै दण्ड जरिवाना, जसले कानुनको उल्लङ्घन गर्छ, जसले नियम मिच्छ, प्रचलित कानुनको उल्लङ्घन गर्छ, सरकारलाई टेर्दैन, नियम विपरीत कार्य गर्छ, त्यस्तो व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि सरकारलाई जरिवाना तिर्नुपर्छ। त्यो पनि सरकारको आयको स्रोत हो। त्यस्तै सरकारी उत्पादनबाट प्राप्त हुने आय, सरकारले विभिन्न किसिमका सार्वजनिक संस्थानहरू चलाएको हुन्छ, दुग्ध संस्थान हैन, खाद्य संस्थान, नेपाल टेलिकम, नेपाल आयल निगम, यस्ता संस्थानको वस्तु तथा सेवा उपभोग गर्ने व्यक्तिले तिर्ने पैसा अथवा त्यस्ता सेवा उत्पादन गरेको सेवाको बिक्री गरेर त्यसबाट प्राप्त गर्ने आम्दानी पनि सरकारको गैर राजस्व अथवा गैर करभित्र प्राप्त हुने आम्दानीको स्रोतका रूपमा लिन सकिन्छ। र अन्य स्रोतभित्र चाहिँ जस्तै सरकारलाई विभिन्न व्यक्ति, संस्था, देशले स्वैच्छिक रूपमा उपहार, चन्दा दिन सक्छ, भूकम्प, बाढी, पहिरो, भूक्षय आदिको विस्थापितहरूलाई सहयोग गर्न सक्छ। यस्तो अवस्थामा त्यस सरकारलाई प्राप्त हुने सम्पूर्ण रकम चाहिँ सरकारको आम्दानीको स्रोत हो, तर त्यो चाहिँ अन्य स्रोतभित्र राख्न सकिन्छ। यो 22 नम्बरको प्रश्नमा चाहिँ एउटा विद्यालयमा कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीको अर्थशास्त्र विषयको 75 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कबाट पहिलो वर्गान्तर 0 देखि 10 हुने गरी बारम्बारता वितरण तालिका निर्माण गर्नुहोस्। पहिलो चाहिँ के गर्ने, बारम्बारता वितरण तालिका निर्माण गर्ने। सामान्य अङ्कगणित मध्यक गणना गर्नुहोस्, दोस्रो प्रश्न छ। अनि त्यसपछि नतिजाको व्याख्या गर्नुहोस्। अङ्कगणितीय मध्यक निकालेर त्यसको नतिजाको पनि व्याख्या गर्नु पर्यो। यहाँ जम्मा सुरुमा चाहिँ 0 देखि 10 को वर्गान्तर बनाउनु पर्यो, क्लास इन्टरभल 10 हुने गरी। यहाँ जम्मा यो अङ्कहरू दिएको छ। यो जम्मा चाहिँ जस्तै 5, एउटा 5, दुईटा 5, तिनवटा 5, 4, 5, 6, 7 यसरी गन्ने। अनि त्यसलाई ट्यालिबार बनाउने, कतिवटा 5 छ, कतिवटा 5, कतिवटा दोहोरिएको छ, त्यस्तै एउटा चाहिँ धर्का तान्ने, त्यसपछि यसलाई गनेर त्यसको फ्रिक्वेन्सी बनाउने। अनि त्यस पछाडि त्यो फ्रिक्वेन्सी गरिसकेपछि त्यसको चाहिँ क्लास इन्टरभलको मध्यमान निकाल्ने। मध्यमान निकालिसकेपछि मिड भ्यालु, मध्यमान निकाल्ने, मिड भ्यालु निकालिसकेपछि फ्रिक्वेन्सी र मिड भ्यालुलाई एक्स मान्ने, फ्रिक्वेन्सी र चाहिँ मिड भ्यालु गुणन गर्ने र समेसन एफएक्स निकालेर यनले भाग गर्ने। यो यन जोड्दाखेरि, फ्रिक्वेन्सी जोड्दाखेरि 30 आउनु पर्यो, 30 जना छ यहाँ, 30वटा आउनु पर्यो। र यसलाई मैले यहाँ गरिदिएको छु। अर्को चाहिँ मैले यहाँ चाहिँ अरमा प्रश्न छ, सन् 2020लाई आधार वर्ष मानेर सन् 2023 का लागि लेस्पेयर र पास्चे विधि प्रयोग गरेर मूल्य सूचकाङ्क प्राइस इन्डेक्स चाहिँ निकाल्नु पर्यो र त्यसको आधारमा चाहिँ निष्कर्ष पनि निकाल्नु पर्यो। र यो चाहिँ आधार वर्ष छ। आधार वर्ष भनेको सन् 2020लाई मानेको चाहिँ वस्तुहरू चाहिँ कागती, अम्बा, सुन्तला, स्ट्रबेरी दिएको रहेछ। यहाँ आधार वर्षको मूल्यलाई के मान्ने, P0 मान्ने। आधार वर्षको क्वान्टिटीलाई के मान्ने, Q0 मान्ने। त्यसपछि चालु वर्षको मूल्यलाई P1 मान्ने र चालु वर्षको क्वान्टिटीलाई Q1 मान्ने र पास्चेको सूत्र प्रयोग गर्ने अनि त्यसको व्याख्या गर्ने। जस्तै यहाँ मैले गरिदिएको छु, पहिलो दिएको आँकडाबाट पहिलो वर्गान्तर 0 देखि 10 हुने गरी बारम्बारता वितरण तालिका निर्माण गरी सामान्य अङ्कगणितीय मध्यक गणना निम्नअनुसार गर्न सकिन्छ। प्राप्ताङ्क अघिको जुन 0 देखि 10 पहिलो वर्गान्तर आफै गर भनेको छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60। त्यहाँ सबैभन्दा ठुलो अङ्क 60, 55 छ, त्यसकारण 60 भित्र पर्यो। सबैभन्दा सानो अङ्क 5 छ, त्यसकारण 0 देखि 60 भित्र त्यो अङ्कहरू पर्छन्। त्यसकारणले यो 1 2 3 4 5 6वटा क्लास इन्टरभल बनाउने।
त्यस पछाडि अब 0 देखि 10 भित्र कतिवटा अङ्क पर्यो, जस्तै 10 होइन 9सम्मको राख्ने, यहाँ एउटा 5 पर्यो, 5 पर्यो, 5 कतिवटा 5 रहेछ, 7वटा 5 रहेछ, 7 फ्रिक्वेन्सी 7 लेख्ने। त्यस्तै गरेर 10 देखि 19सम्म कतिवटा अङ्क छ, 10 देखि 19सम्म 15 होला, 10 होला, यो 10 पनि पऱ्यो, 19सम्म 20 चाहिँ परेन, भनेपछि 8वटा रहेछ, 8। त्यसै गरी 20 देखि 29सम्म कतिवटा, 25 के अरे 4वटा रहेछ, 5वटा रहेछ, 5 फ्रिक्वेन्सी 5 हुने भयो। 30 देखि 39सम्म कतिवटा, 3टा अङ्क रहेछ, 30 देखि 39 मार्क ल्याउने 3जना रहेछ। त्यस गरी 40 देखि 50 49 भित्र अङ्क ल्याउने 2जना रहेछ, अनि 50 देखि 60 भित्र अङ्क ल्याउने चाहिँ कतिजना रहेछ, 5जना रहेछ। यो सबै जोड्दाखेरि अघिको चाहिँ अङ्कको सङ्ख्या 30 आउनु पर्यो। यसलाई सम एफ भनिन्छ, सम एफ भनेको यन हो। अनि यो एफ र यो यक्स, यो मिड भ्यालु कसरी निकाल्ने भनेर यहाँ तल दिएको छ। मिड भ्यालु निकाल्नको लागि 0 भनेको तल्लो वर्गान्तर र माथिल्लो वर्गान्तर, तल्लो वर्ग र माथिल्लो वर्ग, तल्लो सीमा र माथिल्लो सीमा जोड्ने, 0 र 10 जोड्ने, 2ले भाग गर्ने, 10 र 20 जोड्ने, 2ले भाग गर्ने, 15 भयो। 20 र 30 जोड्ने, 2ले भाग गर्ने, 25 भयो। 30 र 40 70 भयो, 70लाई 2ले भाग गर्दा 35 भयो। यसरी अथवा यो 5 निकालेपछि यहाँ 10को फरक भएकोले 10ले बढाउँदै जाने भइहाल्छ। त्यसपछि एफ र एक्स गुणा गरेपछि यो डाइरेक्ट मेथडबाट गरिएको छ छिटोको लागि। एफएक्स निकाल्ने, यसलाई सम गर्ने, सबैले जोड्ने, सबै जोडेको 660 हुन्छ। यान भनेको 30 आयो, मध्यक भनेको वाट छ, हामीलाई थाहा छ मध्यक X bar equal summation X by N, 660लाई यनले 22ले गर्दा 22 हुन्छ। अब यसको नतिजाको व्याख्या गर्नुहोस् पनि भनेको छ। यो छुट्यो भने 1 नम्बर छुट्ने भयो। अब 30जना विद्यार्थीले, त्यहाँ कतिजना विद्यार्थी? 30जना विद्यार्थीले 75 पूर्णाङ्क, कति पूर्णाङ्क थियो? 75 पूर्णाङ्कको अर्थशास्त्र विषयमा प्राप्त गरेको औसत प्राप्ताङ्क 22 हो। किनभने मध्यकले के देखाउँछ भन्दाखेरि औसत अङ्क देखाउँछ, त्यस कारणले औसत प्राप्ताङ्क कति रहेछ त 22 रहेछ। यहाँ त कसैले कति ल्यायो, कसैले 15 ल्यायो, कसैले 5 ल्यायो, कसैले 20 ल्यायो, कसैले 22 रहेछ। यो तलको चाहिँ लेख्नु पर्दैन, तर मैले यहाँ चाहिँ मध्यमान कसरी निकाल्ने भनेर यहाँ लेखिदिएको छु, एउटा दिएको छु, यसरी निकाल्ने। अब अर्को प्रश्न चाहिँ यसरी गर्ने, calculation of Paasche's and Laspeyres method. लेस्पेयर्सको चाहिँ पास्चे र लेस्पेयरको प्राइस इन्डेक्स नम्बर यसरी गणना गर्ने। अघिको चाहिँ प्रश्न हेर्ने, प्रश्न हेरेर चाहिँ वस्तुको किसिमहरू यहाँ छ, अम्बा, कागती, सुन्तला, स्ट्रबेरीको 2020 र 2023 बिच कति मूल्य बढेछ भन्ने कुरा पत्ता लगाउने हो। त्यस कारणले आधार वर्षको मूल्यलाई P0 मान्ने, अघि मैले भने। त्यसपछि आधार वर्षको क्वान्टिटीलाई Q0 मान्ने, चालु वर्षको चाहिँ मूल्यलाई P1 मान्ने र चालु वर्षको Q1लाई के मान्ने, के अरे क्वान्टिटीलाई के मान्ने, Q1 मान्ने। यसरी मानिसकेपछि हामीलाई लेस्पेयर र पास्चेको सूत्र थाहा पाउने, पहिला सूत्र चाहिँ थाहा हुनु पर्यो, यो सूत्र थाहा हुनु पर्यो। Laspeyres price index number PLA P01 भनेको 0 भनेको आधार वर्ष अनि 1 भनेको करेन्ट इयर भन्छ यसलाई। यसको सूत्र भनेको समेसन P1 Q0 अनि P0 Q0 into 100 भनेपछि हामीलाई के चाहिनेछ, P1 Q0 चाहिनेछ। यहाँ माथि के चाहिने, P1 Q0, P1 र Q0 गुणा गर्ने भनेको यो। त्यसै गरेर हामीलाई के चाहियो तल, P0 Q0, यो P0 Q0 चाहिने, यो P0 र Q0 पनि गुणा गर्नुपर्ने, गुणा गरेर राखियो। त्यसै गरी हाम्रो लेस के अरे पास्चेकोमा चाहिँ के छ, पास्चेस प्राइस इन्डेक्स नम्बर के छ, यसरी यो सूत्र चाहिँ थाहा हुनु पर्यो, सूत्र चाहिँ कन्ठै गर्नु पर्यो, सूत्र चाहिँ थाहा हुनु। P1 Q1, P1 Q1, P1 र Q1 गुणा गर्ने, अनि P0 Q1, P0 र यो P0 र यो Q1 गुणा गर्ने, अनि यसलाई सम गर्ने। तिनटै सम गरिसकेपछि यो सूत्रमा राख्ने, सूत्रमा राखिसकेपछि यसरी राखेपछि जस्तै P summation P1 Q0 भनेको कति, 1200 छ, यहाँ माथि 1200 आएको छ। अनि त्यसपछि P0 Q0 कति छ, 1000 छ। 1000लाई 1200लाई 1000ले भाग गर्दा अनि 100ले गुणा गर्दा कति आउँछ, 120 आउँछ। यसको व्याख्या गर्नु पर्यो, व्याख्या नभए नम्बर आउँदैन। मूल्य सूचकाङ्कमा समाविष्ट वस्तुहरू, यो मूल्य सूचकाङ्क समाविष्ट वस्तु कागती, सुन्तला, अम्बा, स्ट्रबेरी सूचकाङ्कमा समाविष्ट वस्तुहरूको मूल्यका आधारमा आधार वर्ष सन् 2022को तुलनामा चालु वर्ष सन् 2023मा खुद 20% अर्थात् 120 माइनस 100% वृद्धि भएको छ। कतिले भन्दा 20%ले वृद्धि भएको छ। यो 20% कसरी निकाल्ने? यो अघि गणना गरिएकोबाट 100 घटाउने, 100 घटाउँदा 20% आयो। यसरी यसको व्याख्या गर्ने। त्यसै गरी पास्चे प्राइस इन्डेक्स नम्बर कसरी निकाल्ने, यो सूत्र लाउने। यहाँ पनि कति भयो? 120.3 आयो, लगभग उस्तै उस्तै आउँछ। अब यसको चाहिँ के गर्ने भन्दाखेरि व्याख्या यसरी गर्ने, मूल्य सूचकाङ्क त्यही माथिको व्याख्या गर्ने र तरिका त्यही अपनाउने। यसरी मूल्य सूचकाङ्कमा समाविष्ट वस्तुहरूको मूल्यमा आधार वर्ष सन् 2020 को तुलनामा चालु वर्ष सन् 2023 मा खुद 20.33%, 120.33 माइनस 100 प्रतिशतले वृद्धि भएको छ। यसरी इन्डेक्स नम्बरको गणना गर्न सकिन्छ। र मैले अहिलेसम्म चाहिँ 2080 सालको ग्रिड अनुसार अर्थशास्त्रको ऐच्छिक प्रथम अर्थशास्त्रको चाहिँ सम्पूर्ण नमुना प्रश्नपत्रको उत्तर भाइ बहिनीहरूलाई मैले यहाँ देखाएँ। यो राम्ररी तयारी गर्ने, यसरी राम्रो गर्ने। यस्तै यस्तै अन्य भिडियो पनि म चाँडै ल्याउँदैछु। त्यस कारणले यो मेरो चाहिँ च्यानल छ साकेला सोदेल युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब र कमेन्ट गर्ने र हामीलाई यो टपिकको यो भिडियो बनाइदिनु सर भनेर पनि कमेन्टमा लेख्ने, त्यो टपिकको त्यो भिडियो म बनाउने छु। Thanks for watching this video. Please subscribe my Sakela Sodel YouTube channel. Have a great day. Thank you very much.